हर्क साम्पाङजी जस्तो तपाईँको चाहिँ अहिले अझै पनि तपाईँको देशव्यापी रूपमा चाहिँ उत्पादन गरेर चाहिँ माओवादी केन्द्र पनि तपाईँको चाहिँ त्यस्तो चाहिँ जन्मनेहरू छ त।
यसो हुन्छ भने अब पत्रकारहरू त विभिन्न किसिमका हुन्छन् होइन त?
त्यस्तो
हजुर
ऊ त्यो माथि हेल्थ पोस्टको कुरा बुझ्नु पर्यो भने यहाँ आएर अरूसँग सोधेर पनि पत्रकारले चाहिँ त्यहाँको कुरा भनेर गएर प्रचार गर्न थाल्छ।
यो त माओवादी चोकमा चाहिँ उपलब्ध भएको भने तपाईँहरूले प्रचार प्रसार गरिदिनु पर्यो, भनिदिनु पर्यो।
थाल्छ।
ल केही छ अरू सोध्नुपर्ने?
त्यो प्रचार गर्नेमा त पत्रकारको पनि आफ्नो किसिमको के प्यानल छ कस्तो छ त्यसमा भर पर्छ कि।
आफ्नो तरिका हुन्छ।
तर म चाहिँ पत्रकारिता गर्नेहरूलाई चाहिँ मेरो चाहिँ एउटा सजेसन के हो भने जुनसुकै अवस्था बेहोर्नु परोस्, भएको जेन्युन कुराहरू चाहिँ जनतामा दिनु पर्यो।
हो
जस्तो मैले अहिले सोधेँ नि रवि लामिछाने, who is Rabi Lamichhane, मैले भने यदि रवि लामिछाने हाम्रो कुरा बाजिन सक्छ, यदि रवि लामिछाने गलत नभएको भए आज यहाँ र त्यहाँ, यहाँ र त्यहाँ सधैँभरि ठक्कर चाहिँ खुवाउँदैन, केही न केही गलत छ हगि।
छ।
तर चाहिँ जुन किसिमको सरकारले लाने र ल्याउने रवैया चाहिँ अलिकति ठिक भएन, जुन
रातिमै लैदियो रे 12 बजे
जहाँ
रातिमै हगि
रातिमै।
राणा शासनकाल जस्तो देखाउन खोज्यो उहाँहरूले, दम्ब देखाउनु खोज्यो।
अलिकति के भयो भने सेक्युरिटी के भएन भने रातिमै हगि, तर त्यो कुरा होइन। अहिले रवि लामिछानेलाई राति लगेर ठुलो कुरा आयो हो किन? हिजो म चाहिँ हनुमान ढोकामा जेलमा हुँदाखेरि हामीलाई पनि पुलिस क्लबबाट राति राति ल्याएको थियो र अनि राति त्यो राति छ नि मोटरमा लगेको 2-4 जना 10-8 जना त हामीले अहिलेसम्म देख्नै पाएको छैन, तिनीहरू कहाँ पुर्यायो होला त? त्यो बेला पनि त रहेछ नि त,
हो र?
हो त,
हो
ए
छैन त त्यतिखेर पनि तपाईँको
होइन? अब त्यो देख्नै पाएको छ भने छैन। तर यो त के भयो भने अलिकति
त्यसको हिसाब किताब कसले राखेको छ त? तपाईँ त्यो बेपत्ता पार्या।
छैन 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 छैन।
त्यहाँ धेरै कुरा बुझेर यसको विश्लेषण गर्नुपर्छ।
हजुर हजुर।
रवि लामिछाने अदालतबाट चोखिनु आउनुपर्छ, हामी उहाँलाई मान्छौँ। पहिलेको एउटा कार्यशैलीको कुरा पत्रकार हुँदाखेरि कुरालाई उहाँ हामीले मानेका छौँ, उहाँलाई धन्यवाद छ। त्यो कुरा त्यही सिलसिलाले उहाँले यो अहिले चुनाव समेत जित्ने अवसर पाउनु भएको हो, त्यो बेलाको कारणले हो, हो कि होइन? त्यसले गर्दाखेरि अब उहाँले आफूलाई कसरी लैजाने, अब झुटा भए कसरी, ऊ भए कसरी, हो कि होइन? यो न्यायालयले गर्ने कुरा त न्यायालयमा छ। अब पुलिस प्रशासनले सरकारले गरेको कुराहरूमा चाहिँ अब यदि नै राति नै चाहिँ त्यसरी स्वात्त सुत्या बेलामा एउटा अलिकति सम्मानित व्यक्ति त हो नि ऊ, होइन?
दुई दुईचोटि कार्यकाल गृहमन्त्री खानुभयो मान्छे, गृहमन्त्री भइसकेको मान्छेले जुन व्यवहार चाहिँ भएन कि
तर चाहिँ त्यसरी लानु हुँदैन थियो अरे। तर कुरा एउटा के थियो अरे भने रवि लामिछानेलाई लाँदैछ, तिमीहरू चाहिँ जम्मै बाटोमा सुत्नुपर्छ है भनेर उसको कार्यकर्ता र उसका भारै भरौटेलाई जम्मैलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ जुन किसिमको चाहिँ आदेश र सूचना प्रदान गरेछ, अब त्यो अनुसार त जम्मै बाटामा सुत्यो भने त लान त उसलाई पर्यो, पुलिसले त छोड्दैन होइन।
ए ए लान पर्यो, सकिँदैन।
अनि बाटोमा छुट्यो भने अनि त त्यो सुरक्षाको लागि पनि रातमा पनि लान त पर्यो।
ए ए हजुर हजुर।
तर उसको के स्वास्थ्य चेकअप गरेर ब्लड प्रेसरहरू हेरेर यसरी लानुपर्नेमा अलिकति कसैले चाहिँ अलिकति रक्सी खाएको मान्छे नि आएको थियो भन्ने कुरा भयो कि, त्यो चाहिँ कहाँ हो उहाँलाई थाहा छैन भन्ने भयो कि।
रक्सी खाएर लगेको भन्ने हल्ला नि चल्यो होइन?
मिडियामा आएको कुरा हुन्थ्यो तपाईँको।
तर आखिरमा चाहिँ लान त लानु पर्थ्यो नि त, पर्थेन होइन?
पर्थ्यो।
प्रहरीले त छोड्ने होइन नि त, प्रहरीले त लियो भने लैजाने, लियो भने लैजाने, ला भने छोड, छोड भने छोड्ने हो होइन?
हो, न्यायालयले छोड्ने हो, न्यायालयले के गर्ने? हो हो, त्यो त 100%।
अब मेन कुरा अदालतले समाउने हो
त्यसले गर्दाखेरि अदालतसँग उहाँले सफाइ लिनु पर्यो। उहाँले जुन लागेको आरोप है, यदि आरोपितै रवि लामिछाने भने उहाँलाई पनि छोड्नु हुँदैन
पर्यो,
हो ए
हो। चाहे चाहिँ त्यो माओवादी पार्टीमा लागेका मान्छेहरू हुन्, चाहे चाहिँ त्यो काङ्ग्रेसमा लागेका हो, चाहे यो एमाले भन्नु, चाहे राप्रपाका हुन् क्या, अत्याचारी जो भ्रष्ट गर्ने भ्रष्टाचारीहरू अनियमित गर्ने हो क्या, ठगहरूलाई त निर्मम कारवाही गर्नुपर्छ क्या, निर्मम कारवाही।
एमाले बनायो।
सकेसम्म त अझ कानुनी संशोधन गरेर यिनीहरूलाई चाहिँ ठुलो चाहिँ सजायमा राख्नुपर्ने हुन्छ यदि हो भने। तर नभएका मान्छे चाहिँ नपरुन्, भएकालाई चाहिँ कुनै
हजुर हजुर
तर रविजीले आँट गरेका मान्छे हो नि त,
पनि मेरो बाउ भए पनि छोड्नु हुँदैन,
हजुर।
उहाँबाटै सिस्टम त सुरुवात भयो नि।
हो कि नि? या रविजी भनेर म चाहिँ उहाँलाई पूजा गर्ने पक्षमा छैन होइन, नचाहिने काम गर्ने अनि पूजा गरेर नि।
यदि त्यस्तै हो भने मलाई नि हतकडी ल्याएर लगोस् भन्ने छ नि त। यदि हो रहेछ अब हो नि त, सत्य टकेर टक्दैन, झुटो टिकेर टिक्दैन होइन।
अनि रवि अनि रासोपा पार्टीले के भन्नुपर्छ भने एउटा जथाभावी कार्यकर्ताहरूले अरू पार्टीको मान्छेहरूलाई गाली नगर भन्नुपर्छ।
तर एउटा आँट चाहिँ गरे उहाँले, मान्नुपर्छ उहाँलाई त्यतिको विषयमा।
ए कसलाई?
रासोपाका जुन अनुयायीहरू छन् नि, तिनले जुन चाहिँ एउटा सामाजिक सञ्जालमा अमर्यादित ढङ्गले अरूलाई मुख छोडेर हामीले सुन्नै नहुने बोलीहरूबाट गाली गर्ने चाहिँ पाउनु, यता सुन्नुहोस् न त्यो कुरा हो किन, जब चाहिँ रासोपाले त्यस किसिमको निर्देशन दियो भने हर्क साम्पाङ पनि बाध्य हुनुपर्छ।
हर्क साम्पाङको मान्छेले पनि छोडिरहेछ। हर्क साम्पाङ अघि तपाईँहरूले भन्नुभयो माओवादी जस्तै हो भन्नुभयो होइन?
पार्टीले उहाँ क्रियाशील सक्रिय सदस्य नहोला, तर उहाँको कार्यशैली त कम्युनिस्ट हो नि त, क्रान्तिकारी भावना हो नि त।
त्यो नक्कली माओवादी बनेर पैसा खाएको उठाएको आरोप छ उहाँमाथि, त्यो के होला?
उहाँले ढुङ्गा बोकेर क्रान्ति गर्नु भएको छैन होइन। यो
त्यही त,
त्यो
उहाँलाई मन नपराउने व्यक्तिले
त्यो त
के होला?
भने यो गलत हो, बिना तथ्यसहित हामी बोल्दैनौँ, यो गलत कुरालाई हो नै हामी भन्दैनौँ।
अब हामीलाई थाहा छैन।
हजुर
एउटा ढुङ्गा बोकेर गरिरहेको क्रान्तिलाई 42 करोड लाख चाहिँ तपाईँ चाहिँ खर्च गरेर ल्याउन नसक्ने स्थितिमा श्रमदान गरेर 42 दिनमा चाहिँ तपाईँ चाहिँ 42 किलोमिटर 90 दिनमा ल्याउने मान्छेलाई अझै हामीले नराम्रो भन्न मिल्छ?
खोइ एउटा खोज पत्रकारिता गर्ने व्यक्तिहरूले निकालेका रहेछन् होइन?
राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त। असल राम्रो मान्छेलाई तपाईँ चाहिँ माओवादीले राम्रो भन्छ।
म पत्रकारलाई एउटा प्रश्न गरौँ क्या
तर यो परिवर्तन छ नि, छैन?
ल के गर्न चाहनुभयो?
है, तपाईँलाई रवि लामिछानेको विषयमा अलिकति भन्नुहोस् त हामीलाई।
हामीले तपाईँहरूले भनिसक्नु भयो त।
होइन, तपाईँले भन्नुहोस् न,
हामीले त के भन्ने, अब
हो त, हामीले त दिइसकेको छ त,
हाम्रो त तर्क बाँकी
रासपाको सभापति हुनुहुने पत्रकारिताबाट आएको, दुईचोटि पूर्व गृहमन्त्री बनेको, अहिले उहाँलाई थुनेर अनुसन्धान गरिराखेको छ।
अझै आउनुपर्छ। हामी त मैले भने न अहिले तपाईँको नानी
अब छोडेको छैन, कसको खेल माओवादीको तपाईँहरूलाई थाहा हुनसक्छ बढी त,
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सुन्नुहोस् है, देशव्यापी रूपमा होइन
होइन, गृहमन्त्री त उहाँलाई केपी
प्रचण्डलाई थाहा हुनसक्छ, तपाईँको यो माथि माथिका नेताहरूलाई थाहा हुनसक्छ नि त, किन समातेर थुनिराखेको, किन नछोडे भन्ने कुरो काङ्ग्रेसकोलाई थाहा होला, अरू त हामीले के भन्ने हो र?
सातै प्रदेश र तपाईँको सुन्नुहोस् पत्रकारजी सुन्नु यहाँ, सातै प्रदेशमा तपाईँको सुन्नु नि, सातै प्रदेशमा अहिले तपाईँको के छ भने माओवादी केन्द्र नेपाल कम्युनिस्ट माओवादी केन्द्रको प्रतिनिधित्व गर्ने भनेको 35% 70% युवाले चाहिँ अब तपाईँ हामी जस्तो युवाले नेतृत्व गरिराखेको छ अहिले है। उदाहरणलाई थुप्रै चाहिँ हाम्रै पालिकाको अहिले तपाईँ अध्यक्ष कमले हेर्नुहोस्, उहाँ युवाबाट आउनु भएको सज्जन तामाङ सुमन पाखरिन भन्ने कुरो हेर्नुहोस् होइन, अहिले सुशासनमा तपाईँ जिल्लै टप गरिरहनु भएको छ। है नमस्कार नमस्कार।
आज यहाँ तपाईँहरूको सयौँजना माओवादीको कार्यकर्ता भेला भइरहनु भएको छ, हितमान दाई पनि आइपुग्नु भएको छ। के अलिअलि के को लागि सरसल्लाह भए तपाईँहरूले बताउनु मिल्ला नि मिटिङको अलिअलि कुराहरू?
मिल्छ। अब यो हाम्रो चाहिँ यो गएको यो गत हालचालै सम्पन्न भएको उपनिर्वाचनको चाहिँ विशेष समीक्षा कार्यक्रम सँगसँगै यो अहिले देशव्यापी रूपमा हाम्रो केन्द्रले हेर्ने खालको एक खालको एउटा माओवादीको चाहिँ एउटा चाहिँ थप उत्साहित ढङ्गले जुन रिजल्ट आइपुगेको छ, जुन अत्याधिक रूपमा ककनी गाउँपालिका उपनिर्वाचन 2 मा चाहिँ केन्द्रकै एउटा चाहिँ टार्गेट बनाएको छ, जहाँनिर एउटा जनताको उत्साहित छ, भारी मतले अत्याधिक चाहिँ एउटा चाहिँ 500 मतान्तरले जुन विजय गरेर चाहिँ हामीले एउटा चाहिँ ककनी गाउँपालिका चाहिँ वार्ड नम्बर 2 पालिका नै माओवादीले नेतृत्व गर्ने भन्ने खालको एक ढङ्गले जनताले भोट दिएको छ।
हजुर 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 हजुर
त्यो समर्पित एउटा चाहिँ बधाई कार्यक्रम र उहाँलाई धन्यवाद कार्यक्रम र कसरी गर्ने एउटा निकास के हो कसो हो र त्यो विषयमा र सँगसँगै अहिले माओवादी केन्द्र गाउँ इकाइ कमिटीको चाहिँ अब सम्मेलनको तयारी छ।
हजुर हजुर
अब जहाँनिर अब हाम्रो यो 20 गते अधिवेशन गर्नुपर्छ भन्ने चाहिँ केन्द्रको सर्कुलर छ, त्यसलाई चाहिँ लक्षित गर्दै र बिचमा यो चाहिँ जुन अहिले भ्रष्टाचार सम्बन्धी जुन अहिले संरक्षण जुन सरकारले गरेको छ, जुन भ्रष्टाचारको लागि चाहिँ सरकारले चाहिँ एउटा संरक्षण गरेर जुन एउटा चाहिँ जनतामाथि एउटा चाहिँ मनै नपर्ने खालको जुन एउटा लादिरहेको अवस्था छ, जुन एउटा न्यायलाई चाहिँ अन्याय गरेर जुन सरकारले लादिएको अवस्थाले चाहिँ खबरदारी गर्ने एउटा कार्यक्रमलाई चाहिँ हामी अहिले विस्तारित बैठक बसिराखेका छौँ।
ए अँ अँ हजुर कसलाई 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 संरक्षण गरे जस्तो लाग्छ तपाईँहरूले खुलाइदिनुहोस्।
यो अहिले भ्रष्टाचारको तपाईँले लाटिसहरू देखिरहनुहुन्छ नि, जुन भ्रष्टाचारले गरिराखेको छ तपाईँको अहिले यत्र यत्र काण्ड भएको छ, जो खुलियाम रूपमा लिइरहेको तपाईँको चाहिँ अब पक्राउ पुर्जी गरेका जस्तो तपाईँको चाहिँ काङ्ग्रेसकै सरकारले हुँदै गर्दाखेरि जुन झन्डा जस्तो गुणले पक्राउ नगरेको अवस्था छ, त्यो सरासर तपाईँको गलत छ।
अँ अँ
जहाँनिर अहिले गाउँ गाउँमा टोल टोलमा जानु एउटा बुझ्ने युवाले पनि तपाईँको चाहिँ शिक्षित एउटा जनताले पनि सिधै भ्रष्टाचारको संरक्षणको लागि अन्यायलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ परेका चाहिँ एउटा चाहिँ अपराधीहरू चाहिँ ठगीहरूलाई संरक्षण गर्नलाई बनेको सरकार
अँ रवि लामिछानेलाई नि माओवादीकोबाट सपोर्ट भइरहेको थियो, उहाँलाई नि दुःख दिएको, न्याय नमिलेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। सरासर एउटा चाहिँ युवामा हुनुपर्ने कुरालाई जुन एउटा चाहिँ केही युवाको चाहिँ थप गर्छु देशको लागि चाहिँ अब लड्छु केही गरेर एउटा गरिराखेको एउटा चाहिँ सामाजिक उदाहरणीय कामहरू कार्यहरू उहाँले धेरै गर्नुभएको छ।
हजुर
रवि लामिछाने नितान्त रूपमा उहाँले एउटा सहकारी मार्फत के अरे जुन एउटा चाहिँ आरोप एउटा चाहिँ खेपिरहेको अवस्था छ, उहाँले चाहिँ अब समिति कार्यक्षमले चाहिँ खाम नगर्दैखेरि पनि उहाँले त्यो राजनीति सरासर गलत जस्तो मलाई लागिरहेको छ। यो सरासर राजनीति प्रतिशोध हो।
हजुर हजुर
अहिलेको जुन एउटा गठबन्धन सरकार छ त्यो एउटा ठुलो दलहरू सरकार मिलेर चाहिँ एउटा चाहिँ सत्तापक्ष चाहिँ ठुलो भयो भने त सानो चाहिँ एउटा चाहिँ पक्षले चाहिँ सरासर यिनीहरूले चाहिँ तपाईँको राणा जाने शासन सिस्टम चाहिँ यिनीहरूले चाहिँ खेद गरेको अवस्था यो एकदम खेदजनक छ। किनकि एउटा पत्रकारबाट आएको एउटा युवा पनि देशको लागि केही गर्छु भन्ने चाहिँ युवाले गर्छु भन्ने चाहिँ एउटा असल कामको लागि माओवादी केन्द्र यसमा समर्थक छ।
हजुर
यसको लागि जनता टाउको फुटाउन तयार पनि छ, लागिराखेको पनि छ, जनतामा उत्रिराखेको पनि छ, सडकमा पनि उत्रिराखेको छ।
छ छ छ छ। तपाईँहरू सबैजना नुवाकोटको, यहीँ नुवाकोटको माओवादीको सदस्य कस्तो के छ पद?
हजुर, ककनी गाउँपालिकामा 4 नम्बर ककनी गाउँपालिकाको चाहिँ तपाईँको म सदस्य छु र माओवादी केन्द्रको सहायक सङ्गठन वाइसिएल नेपालको चाहिँ म क्षेत्र खको चाहिँ तपाईँको चाहिँ म इन्चार्ज पनि हो।
हजुर। ए यति बेला तपाईँहरू माओवादी पार्टीको कार्यकर्ताहरू भनौँ अथवा प्रचण्ड सबैजना कानमा तेल हालेर बसेको हो कि के हो है? तपाईँहरूलाई धरानबाट एउटा मेयर हर्क साम्पाङले माओवादी जति सबै नक्कली हो, कोही छैन सक्कली, सबै खाओवादी हुन् भनेर आरोप लगाएका छन्। यो विषयमा कोही पनि माओवादीको पार्टीकोबाट बोलेको छैन जस्तो छ। तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन, यो सरासर जो एउटा ब्लेम लगाइरहेको छ यो सरासर जहाँसम्म लाग्छ मलाई यो आरोप हो, मण्डपले बोल्ने आफ्नो ठाउँमा रह्यो होइन नि।
अँ अँ अँ
यत्रो आमूल परिवर्तन तपाईँको दशौँ वर्ष जनयुद्धको जग्गै तपाईँको हेर्नुहोस् न, यहाँनिर एउटा चाहिँ तपाईँको सयौँ थुङ्गा फुलका हामी एउटा नारा सहित तपाईँको एउटा चाहिँ सयौँ थुङ्गा फुलमध्ये एउटा फुल हो। हर्क साम्पाङ हुने असल काम गर्ने मान्छेलाई हामी सपोर्ट गरौँ न।
हजुर हजुर अँ
जहाँनिर तपाईँको चाहिँ धरान उप महानगरपालिका जिल्ला ठाउँ उपमेयर तपाईँको चाहिँ माओवादी केन्द्रकै तर्फबाट हुनुहुन्छ, उहाँहरूको टिम मिलेको छ, समाजको काम गर्ने उहाँले ढुङ्गा बोकेर क्रान्ति गर्नु।
अँ कसरी मिल्यो? उहाँले त मलाई शुभयात्रा पनि दिएन भनेर म कार्यभार नै अध्यक्ष आफ्नो आफन्तलाई दिएर गएको भन्ने हल्ला छ यति बेला, कसरी दिए?
होइन, यसो हो, उहाँले जुन शुभकामना दिएन भन्ने कुरा, शुभयात्रा दिएन भन्ने कुरा अब उपाध्यक्षज्यूले त होला होइन, दिए नदिएको होइन।
के भन्नुहुन्छ तपाईँहरू? शुभयात्रा भनेन।
उहाँको आफ्नो व्यक्तिगत कुरा हो, शुभकामना दिने या नदिने भने उपमेयरले हो कि
उपमेयरले
उपमेयरले
उनीहरूको व्यक्तिगत कुरा हो। तर हर्क साम्पाङले चाहिँ मलाई शुभयात्रै भनेन भन्ने कुरा चाहिँ उहाँको गलत हो है, गलत हो।
गलतै हो है।
र अर्को कुरा उहाँले जुन भन्नुभयो नि देशमा माओवादी छ र है,
माओवादी छ र सबै नक्कली छ, खाओवादी छ
होइन होइन, यो एउटा
भन्नु देशमा माओवादी छ र जुन किसिमको कुराहरू उहाँले के गर्नुभयो भने माओवादी छ, उहाँलाई पनि थाहा छ, उहाँले भुल्नु हुँदैन।
भन्ने कुरा गरे। छ, थाहा छ।
तर के छ त भने उहाँले यसरी भन्न खोजेको हो कि माओवादीको खोल ओढेर माओवादीको नाममा चाहिँ नाम जपेर हिस्सा खानेहरू छन्, जसले चाहिँ जनताको राम्रो माओवादीको सिद्धान्त अपेक्षित काम गरेको छैन हो, त्यस्ता व्यक्तिहरूलाई उहाँको इङ्गित हो, तिमीहरू सुध्र है किन।
ए ए अँ अँ
अनि पो उहाँको कुरा त अब हामीलाई लाग्यो नि त, त माओवादी छ र भन्दाखेरि हामी माओवादी हो कि होइन त?
अँ अँ
अब हामीले हामीलाई समीक्षा गर्नु परेन हो कि होइन?
अँ हो कि होइन त? ल भनिदिनुहोस्, कसरी हो कसरी होइन उहाँले।
हामी कति प्रतिशत माओवादी भयौँ है, हामी कति प्रतिशत माओवादी बन्यौँ अहिले होइन? हाम्रो पार्टीको निर्देशन र सिद्धान्त अनुसार, माओ फिलोसफी अनुसार
हजुर, उहाँमाथि आरोप लागेको छ नक्कली माओवादी भनेर हर्क साम्पाङले नै पैसा कति उठाएका थिए अरे, पहिला चन्दा उठाएका थिए अरे, त्यो हल्ला अब पत्रकारिताबाट आइसकेपछि नै उहाँले माओवादी कोही छैन भन्न थाले।
यस्तो
के हो यो बारेमा तपाईँहरूले कसरी बुझ्नुहुन्छ?
होइन, यो एउटा सरासर गलत। माओवादी छ र नै उहाँ जस्तो एउटा लिडरसिप, एउटा लिडर चाहिँ त्यहाँ एउटा जन्म भएको छ।
हजुर
त्यहाँनिर गएर तपाईँको धरान चाहिँ आमूल परिवर्तनको निमित्त एउटा खट्नको एउटा चाहिँ then भनेको एउटा क्रान्तिकारीको फुल नै एउटा निचोड नै तपाईँको निष्कर्ष हर्क साम्पाङ हो। जहाँनिर तपाईँको हर्क साम्पाङ राम्रो असल काम गर्ने मान्छेले माओवादी केन्द्र सदैव एकदम तपाईँको चाहिँ जतिखेर पनि तपाईँको चाहिँ उहाँको लागि सपोर्टमा छ। यहाँनिर माओवादी छैन कसले भन्छ? माओवादी छ र तपाईँको ऐतिहासिक रूपमा अहिले तपाईँको चाहिँ देशको गृहमन्त्री जस्तो पड्काइसिया मान्छे, तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ केन्द्रकै उपसचिव भएको जस्तो मान्छेलाई कटघरमा त हाल्ने त सुरुवात त माओवादी गरे हो नि त।
हजुर हजुर
माओवादी छ भने तपाईँको चाहिँ यत्रो लोडसेडिङ मुक्त भएको छ होइन, धर्मनिरपेक्षता होइन, लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, संविधानबाट सङ्घीय संविधान एउटा चाहिँ सिस्टम आएको कारणले गर्दाखेरि आजको यो उपनिर्वाचन दुईमा पनि 11 उम्मेदवार दिने त माओवादीको जगकै परिवर्तन हो नि।
अँ अँ हजुर हजुर
माओवादी छ र तपाईँको चाहिँ हक हितको लागि लड्नको लागि आवाज उठेको छ, परिवर्तनको लागि आवाज उठेको छ, आफ्नो नैसर्गिक अधिकारको लागि लड्ने अवसर पाएको छ। अनि माओवादी त तपाईँको जतिखेर पनि जनताको सपोर्ट हो नि त, जनताको साथी हो नि त।
अँ
माओवादी छ भने त किसान छ, दलित छ, जनसमुदाय छ, आदिवासी जनजाति छ होइन। यहाँनिर पिल्सिएका अन्यायमा परेहरू न्यायको लागि चाहिँ लड्न तयार परेकै तपाईँको चाहिँ एउटा चाहिँ आवाज खडा गर्ने चाहिँ शक्ति केन्द्र भनेको माओवादी केन्द्र शक्ति त हो
त्यही त यो कुरा बोलिरहँदा हर्क साम्पाङले अलिकता सचेत भएर बोलिदिएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन। उहाँ जतिकोले एउटा कुरो माओवादीको एउटा ठुलो आमूल परिवर्तनले उहाँले स्वीकारेको छ। एक खालको चाहिँ उहाँ पनि एक खालको क्रान्तिकारी युवा हो, क्रान्तिकारी जस्तो मलाई लाग्छ।
हजुर हजुर अँ
त्यसले गर्दाखेरि उहाँ एउटा चाहिँ स्वतन्त्र रूपमा आए तापनि उहाँको हरेक बोलीमा उहाँको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कम्युनिस्ट एउटा बराबर परेको चाहिँ एउटा चाहिँ भनौँ न सबैले समान व्यवहार गर्नु खाल्नु चाहिँ पर्छ, गाउँलाई विकास गर्नुपर्छ, साँच्चीकै धरान बनाउनुपर्छ भन्ने खालको जुन माओवादी एजेन्डा थियो त्यो एजेन्डा नै हर्क साम्पाङले चाहिँ बोकेको छ। र माओवादीकै मूलभूत रूपमा तपाईँको चाहिँ एउटा चाहिँ क्रान्तिको एउटा आवाज उहाँले दशौँ वर्ष अगाडि चाहिँ गर्न नसके अहिले तपाईँको लोकतान्त्रिक गणतन्त्र प्रणालीमा आइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ स्थापना भइसके पछाडि उहाँ निर्वाचित हुँदै गर्दा धरान चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ साँच्चीकै चाहिँ एउटा प्रशंसनीय बनाउने उदाहरण बनाएको एउटा माओवादीको जग हो जस्तो मलाई लाग्छ।
त्यसो भए उहाँले त्यो कुरा बोलिराख्दाखेरि माओवादीका कसैलाई पनि चित्त के अरे दुखेको छैन, दुखेको छैन।
होइन होइन, दुखेको छैन, किनभने उहाँ आन्तरिक रूपले भित्री आत्मैदेखि गर्दाखेरि उहाँ साँच्चीकै कम्युनिस्ट मान्छे हो।
अँ
उहाँले खुलेर नबोलेर चाहेको होला, कुरो पाटो होला होइन भने हामी के भन्छौँ नि पुरा ठम्मैका साथ आत्मविश्वास छ हामीलाई।
अँ बाहिर ठिक्क भित्र त दिक्क भएको छैन नि तपाईँहरूलाई, किन बोल्यो होला, के गरी पार्टीले कारवाही गर्ने कि भन्ने हल्ला पनि छ भन्ने कुरा सुनेको छ।
होइन होइन, छैन छैन, होइन त्यस्तो त्यो जहाँसम्म लाग्छ स्वयं प्रचण्डले बोलेको मुख र अब प्रचण्डजीले भन्नुभयो र हर्क साम्पाङजी कान भएको त होइन नि।
प्रचण्डले समेत कारवाही गर्ने रे भन्ने कुरा सुनेका छौँ। हजुर
यो हल्लै हल्लै चलेको देश नेपाल छ, हल्लै हल्लैले चाहिँ अब देश खाने उहाँ चाहिँ ऊ छ, यहाँ उखाने र तपाईँको गुखाने जस्तो सिस्टमले आउँदाखेरि हामी एक खालको चाहिँ दिमाग तरङ्गित भएको अवस्थामा, तर जहाँसम्म लाग्छ सचेत नागरिक भएका एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, देशकै नमुना बनेर उत्रिनुपर्छ भन्ने खालका सिद्धान्त र एजेन्डा बोके हर्क साम्पाङले चाहिँ हाम्रो हर्क साम्पाङजीले चाहिँ परिवर्तनको नायक बनिराख्दै उहाँले त्यतिसम्म चाहिँ गिर्रासम्म सोच्छ जस्तो मलाई लाग्दैन।
अँ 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 हजुर
हामी नुवाकोटबाट पनि उहाँलाई समर्थन दिने हामी तयार छौँ, राम्रो कामको लागि, राम्रो असल कामको लागि।
अँ उमेरमा मेरो अङ्कल बा जस्तै हुनुहुन्छ, तपाईँ किन चुप्पो लाएर मौन बस्नु भएको छ?
होइन। उहाँ बोलिरहेको छन् दुईजना एकैचोटि बोल्ने र
होइन ठिक
माओवादीमा तपाईँ कति समय भयो लागेको?
म कम्युनिस्ट त म जन्मेदेखि नै हो, मैले थाहा पाएपछिदेखि नै कम्युनिस्ट हुँ है।
कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ माओवादी पार्टीलाई, माओवादीको सिद्धान्तलाई, माओवादीको उद्देश्यलाई?
तर होइन, माओवादीलाई यो देश, माओवादी यो देशको एउटा ठुलो परिवर्तनको वाहक बोकेको पार्टी हो है।
हो।
हजुर हजुर
यो पार्टीको जगले चाहिँ देशमा जुन किसिमका हाम्रा चाहिँ पीडा जनताका चाहिँ जुन किसिमका मर्का र पीडा थिए, गाउँघरमा थिए, सामन्तीहरूले दबाइराखेका थिए, त्यो कुरा चाहिँ माओवादीले जुरुकै त्यसलाई फालेको हो होइन।
अँ अँ हजुर हजुर। अँ
माओवादी नभएको भए आज गाउँघरमा ती गाउँघरका त्यो टुक्रे सामन्तीहरूले नै पीडा दिएको हो।
अँ अँ
यहाँ चाहिँ के भन्ने गरेको छ भने अब मैले एउटा कुरा भन्नु है, अब राजाको पालामा यो थियो त्यो थियो भनेर भन्छ है।
अँ अँ
राजा सिंहै राजाले केही गरे होइन यो देशको लागि। यो देशमा विद्यमान त्यस्ता कुरीति कुसंस्कार बोकेका सामन्तीहरू गाउँघरमा पूर्वदेखि पश्चिम महाकालीसम्म थिए।
अँ
तिनले गाउँ गाउँमा चाहिँ गाउँ गाउँको ठाउँ ठाउँमा तिनीहरूका चाहिँ ऊ थिए हो, तिनीहरूले नै पीडा दिइराखेका हो। त्यस्तो किसिमको कुरीति र त्यस्ता किसिमका संस्कारलाई माओवादीले जुरुक्कै उठेर चाहिँ एउटा यस्तो परिवर्तन लिएर आयो कि जुन परिवर्तन चाहिँ खासै गरी अहिले हामीले नै थेक्न गाह्रो भयो। सायद हाम्रो अलिक कमजोरी पनि भएको छ, किनभने हामीले ल्याएको परिवर्तनलाई अझ हामीले चाहिँ नजरअन्दाज अलिकति त्यसरी थेगेर लान सकेका छैनौँ। र तैपनि अझ पनि हामीले हाम्रो प्रयास त जारी नै छ होइन। र माओवादी नभएको भए आज यो देशमा छ नि तपाईँ पनि पत्रकार बनेर यसरी छ नि, यसरी विभिन्न पार्टीको विषयमा फलानले भने कसो ढिस्कानले भने कसो भनेर भन्न आउने तपाईँको चान्सै छैन।
थिएन है।
उहाँ पनि एउटा परिवर्तनको जग हो तपाईँहरू पनि।
तपाईँ एउटा मन्त्रीको कुरो लिएर आउन छ, तपाईँलाई घोर्के ठ्याक लगाएर हनुमान ढोकाको हिरासतमा राखिसक्थ्यो है।
हो
अँ
म त हिरासत नि बसेको मान्छे हो होइन, म त 42 सालमा बम काण्डमा पनि परेका मान्छे होइन।
ए ए हजुर हजुर। अँ अँ
अब म पहिलेदेखि नै माओ विचारधाराको झन्डा पनि बोकेरै हिँडेका मान्छे है।
अँ
तर मेरो आफ्नो व्यवहारिक कुराहरूले गर्दाखेरि म चाहिँ के भयो भनेदेखि त्यसमा उत्रेर हिँड्नु सकिनँ। मैले तपाईँले अघि ज्ञानेन्द्रको कुरा गरेँ नि, यो मान्छेको के अरे घर जुम्ला नरकोट जुम्ला हो है, सिजा भन्ने गाउँमा हो होइन।
अँ
त्यो गाउँबाट हिँडेर त्यो हिउँ 12 महिना हिउँ पर्ने ठाउँमा म त्यहाँबाट 28, 56, 70 माइल हिँडेर उत्तरमा मैले काम गर्न जान्थेँ।
ए ए थाहा छ।
त्यहाँको पीडा पनि मलाई थाहा छ। र यदि पीडा अझ पनि यति पीडा छ कि पीडा दुईटा उसमा छ, एउटा पूर्वको राई लिम्बू अलि पिछडिएको ठाउँमा छ है, एउटा कर्णालीमा छ। यो पीडाहरू चाहिँ अझ त्यो पीडामा मलम लगाउने त माओवादी नै हो। किनभने म त्यहाँ बसेको थिएँ, त्यहाँका सामन्तहरूले यतिसम्म त्यहाँको जनताहरूलाई पेल्थ्यो कि घरको एउटा बोको बेच्नु पर्यो भने नि ठालुलाई सोध्नु पर्ने है।
तपाईँहरूले त बचाउनु भयो है, ए हर्क साम्पाङलाई ठिकै छ, बचाउनु पनि पर्छ होला, के हो कसो हो होइन। हामीले त जे हो घटना जसले जे बोल्यो त्यही कुराहरू गरिराखेका छौँ, खण्डन गरिराखेका छौँ। माओको सिद्धान्त अनुसार को हिँडेको छ, माओवादीले के काम गरेको छ भन्ने यस्ता आरोप पनि लागेको छ कि यो पार्टीलाई यति बेला।
होइन होइन, उस जुन उसैले छ नि हर्क साम्पाङ स्वयं नै, मैले भन्यो भने उसलाई म माओवादी नै भन्छु।
अँ अँ
किन भन्छु?
माओवादी नै भन्नुहुन्छ तपाईँहरू?
मैले किन भन्छु?
उहाँ लागेका थिए पहिला?
मैले किन भनेको पहिले सुन्नुहोस्।
ए ल ल भनिदिनुहोस्।
मैले किन भने उसको जुन वर्क छ नि, उसको काम गर्ने शैली छ नि, कार्यशैली छ नि, जुन जनतामा ऊ भिजेको छ नि, ऊ गएको छ नि, स्वयं आफू चाहिँ पाइप बोकेर स्वयं भिरमा गुल्टेर यसरी चाहिँ चिनको सिजङपिङले पनि गर्नुहुन्थ्यो।
कार्यशैली
ए
यसरी चाहिँ काम गरेर कामदारहरू भएको ठाउँमा साबेल बोकेर माटो खनेर चाहिँ काम सघाउनुहुन्थ्यो। कमरेड किम इल सुङले त के अरे यतापट्टि कोरियाको गयो है, मैले यो कमरेड किम इल सुङ भने माओले त हरेक हरेक ठाउँमा चाहिँ किसान बनेर उहाँले चाहिँ गरेकै छ
कुटो कोदालो भएर किसान जान्छ हो।
अँ अँ
होइन। अझ मैले यो कोरियन इतिहासमा चाहिँ अब मैले हेर्दा कमरेड किम इल सुङले त्यो 85 वर्षको बुढाहरू पनि अहिले कम्युनिस्टहरू भए पनि काम गरिरहेका छन् उहाँ।
अँ
किनभने त्यहाँ हौसला, देश विकास गर्नुपर्छ, देशलाई माथि लानुपर्छ भन्ने जुन कम्युनिस्ट जुन सोचाइ छ नि, त्यो सोचाइबाट उनीहरू चाहिँ एकदम दृढ छन् है।
तर एउटा कुरा सोध्न चाह्यौँ तपाईँहरूलाई, हामी बच्चा थियौँ, हामी 6-7 वर्षको स्कुल पढ्दै गर्दा के थियो भने माओवादीको सिद्धान्त अब व्यावहारिक शिक्षा ल्याउनुपर्छ, सिपमूलक शिक्षा ल्याउनुपर्छ, यस्ता मनगणन्ती शिक्षा, यो घोकन्ती शिक्षा विद्यालयको त्यो शिक्षा काम छैन भन्थे।
हो समाजमा
अहिलेसम्म त्यही शिक्षा छ, परिवर्तन भएन। हेर्नुहोस्, माओवादी सरकारमा पनि गयो होइन, ठुलै पार्टी बनेर। अनि तपाईँको जसको जोत उसको पोत भन्थ्यो, जसले जोत्यो त्यसको खेतबारी पनि भएन अहिलेसम्म। अनेकौँ कुराहरू छ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अब?
यो यसो भएको के माओवादीले आफ्नो एकलौटी किसिमको शासन त कहिले पनि चलाउनु पाएन नि।
थाहा छैन है।
त्यो 9 महिने शासनकालमा जुन माओवादीको 64मा माओवादी बहुमतमा आएको थियो, त्यसमा पनि पुरा बहुमत त थिएन नि होइन। सामान्य कुराहरूमा लिएर चाहिँ अवसरवादी, साम्राज्यवादी, अब यस्तै चाहिँ यिनीहरू प्रतिक्रियावादीहरूले त उहाँलाई राजीनामा दिन बाध्य बनायो। उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिए। माओ सिद्धान्त फिलोसफी अनुसार त हाम्रै कमरेड प्रचण्डले पनि शासन व्यवस्था हामीले चलाउनु पाएको छैन नि त, छ त छैन नि है।
ए हजुर।
बिचमा थोरै उहाँले चलाएको कार्यकालमा फेरि थोरै जोडौँ है त
कम्युनिस्टमा के हुन्छ भने जिउ धन सरकारी, दाल भात तरकारी, जिउ धन सरकारी भन्ने हो।
ए
तर हाम्रो अहिलेसम्म धनी र गरिबको बिचको खाडल त सामान्य हुन सकेको छैन नि,
धनी र गरिब नि बराबर बनाउने भने जस्तो
ल। अनि
छैन नि।
लागेको थियो।
एउटा चाहिँ के छ भने जुन माओवादीको चाहिँ जुन माओवादी केन्द्रको जुन केन्द्रीय अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री चलाउँदै गरेको कार्यकालमा चाहिँ उहाँको कार्य चाहिँ एउटा कालखण्डमा चाहिँ के छ भने त्यति जुन सोचेको थियो त्यतिसम्म चाहिँ नगरेको होला, नगरेकै हो।
अँ हजुर हजुर
तर बिचको क्रममा गर्दै त अब गरेकोले गरेको भन्नु पऱ्यो नि। जो तपाईँको चाहिँ हाम्रो प्रचण्ड नेतृत्वको सरकार हुँदै गर्दाखेरि तपाईँको बिचमा जुन तपाईँको चाहिँ शिक्षा मन्त्री लगायत तपाईँ चलाउँदै यो चाहिँ शिक्षाको विषयमा त कमसेकम तपाईँको 5 क्लाससम्म क्लासमा इङ्ग्लिस मिडियम त सिस्टम ल्याइदियो हो नि त, होइन?
भन्नु
यहाँनिर गएर तपाईँ पहिला जस्तो तपाईँ चाहिँ अब कर्जीबाट चाहिँ ढट्टामा राखेर चाहिँ स्कुल चलाउने, ठुलो ठालो मात्रै खाने, राति तपाईँहरूले पावरमा खान्छ। अहिले त्यो त व्यवस्था न्यून भयो नि त, अहिले हरायो नि त। अहिले यथा त हो तपाईँको चाहिँ अब हाम्रो मान्छे नि अब चाहिँ सिस्टमले तपाईँ ठुलो ठालुको पनि गरिब छोरा जनताको छोराछोरी पनि स्कुलमा पढाउनु पर्छ भन्ने अभियान त ल्याएको हो नि त। त्यसो हुँदाखेरि तपाईँको अहिले जुन तपाईँको चाहिँ अब ग्रेड सिस्टम ल्याएको छ, एक खालको शिक्षामा यो परिवर्तन हो नि त, यसलाई त परिवर्तन भन्नु पऱ्यो नि।
हजुर
केही मात्रामा नगरे त होला, तर सुरुवात त गरेको त माओवादी कार्यकालमा चाहिँ तपाईँको चाहिँ प्रचण्ड चाहिँ जुन स्वयं प्रधानमन्त्री भइसकेपछि माओवादीकै तपाईँको शिक्षा मन्त्री हाम्रो कमरेड देवेन्द्र भइसकेपछि त्यसबाट सुरुवात भएको चाहिँ तपाईँको परिवर्तन त हो नि शिक्षामा।
हजुर हजुर
अहिले शिक्षामा त्यस्तो पहिला जस्तो तपाईँको आफ्नो मान्छे घुसाउने लोकसेवा गर्ने त्यस्तो त अहिले छैन नि। जो दक्ष छ, जो योग्यवान छ, जसले गुणस्तर शिक्षा हासिल गर्छ होइन, जसले चाहिँ पढाउँदै तपाईँ गुणस्तर शिक्षा चाहिँ शिक्षा त्यसलाई त नियुक्ति गरेर त तपाईँ चाहिँ जे जस्तो होइन। अहिले माओवादी कार्यखण्डमा चाहिँ गरेको व्यवस्था सुरुवात गरेको चाहिँ शिक्षाको परिवर्तन परिवर्तनै भन्नुपर्छ मलाई जहाँसम्म लाग्छ है।
हजुर हजुर। अब अन्त्यमा होइन, तपाईँहरूलाई भन्न मन लागेका, हामीले सोध्न बिर्सेका केही कुराहरू छन् भने राखिदिनु होला।
हजुर।
तपाईँहरूको कार्य सफलता मिलोस् भन्दै हामी छुट्टिन चाहन्छौँ।
अब यस्तो, अब तपाईँहरूको यो च्यानललाई धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँले यस्तो चाहिँ अब जनताको गुनासो र तपाईँको चाहिँ भएको परिवर्तनको कुराहरू चाहिँ कमसेकम तपाईँहरूले टोल टोलमा गाउँ गाउँमा पुर्याइदिनु म विनम्र अनुरोध गर्दछु। तपाईँहरू जस्तै मिडियाले पारदर्शी ढङ्गले देशको एउटा चौथो अङ्ग हो तपाईँहरू भनेको, तपाईँहरूले दुधको दुध पानीको पानी छर्लङ्ग हुने गरी टोल टोलमा कुना कुनामा पुर्याउनलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर।
किनभने तपाईँको हिजो 250 वर्ष तपाईँको चाहिँ त्यत्रो वर्षौँसम्म चाहिँ परिवर्तन नगरेका तपाईँको कुराहरू चाहिँ अहिले माओवादी परिवर्तन गराएको छ। मान्छेले राजाले परिवर्तन के राजाले त्यतिकै चाह्यो भए तपाईँको परिवर्तन लोड सेडिङ मुक्त गर्दैन थिएँ, हामी 18औँ 22 घन्टा तपाईँ गर्न पाउँथेँ होइन।
अनि केही समय अगाडि त अब
अहिले हर्क साम्पाङ जस्तो चाहिँ उपलब्धि हुन्थ्यो तपाईँको स्वतन्त्र। तपाईँको चाहिँ अहिले चाहिँ अब चाहिँ पत्रकार जीवन तपाईँहरू जस्तैबाट मिडियाबाट आएको रवि लामिछानेज्यू अहिले परिवर्तनको लागि चाहिँ तपाईँको हर्क देवले लड्ने चाहिँ स्थिति सिर्जना वातावरण चाहिँ अब कसले गर्दा तय भयो त होइन, को मार्फत आयो त? हिजोको तपाईँ सिस्टम त पञ्चकाल त अब हामीलाई थाहा छ, अझ हामी त त्योभन्दा अगाडि त पढेर सुन्ने मात्रै हो, त्यो बिचमा हामीले पनि खेपे आउँ।
म पत्रकारलाई एउटा प्रश्न गरौँ के
तर यो परिवर्तन छ नि, छैन
ल के गर्न चाहनुभयो?
है, तपाईँलाई रवि लामिछानेको विषयमा अलिकति भन्नुहोस् त हामीलाई।
हामीले तपाईँहरूले भनिसक्नु भयो त।
होइन, तपाईँले भन्नुहोस् न,
हामीले त के भन्ने, अब
हो त, हो त, हामीले त दिइसकेको छ त,
हाम्रो त तर्क बाँकी
रासपाको सभापति हुनु पत्रकारिताबाट आएको, दुईचोटि पूर्व गृहमन्त्री बनेको, अहिले उहाँलाई थुनेर अनुसन्धान गरिराखेको छ।
अझै आउनुपर्छ। हामी त मैले भने न अहिले तपाईँको नानी
अब छोडेको छैन, कसो खेल माओवादीको तपाईँहरूलाई थाहा हुनसक्छ बढी त,
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सुन्नुहोस् है, देशव्यापी रूपमा होइन,
होइन, गृहमन्त्री र उहाँलाई केपी
प्रचण्डलाई थाहा हुनसक्छ, तपाईँको यो माथि माथिका नेताहरूलाई थाहा हुनसक्छ नि त, किन समातेर थुनिराखेको, किन नछोडे भन्ने कुरो काङ्ग्रेसकोलाई थाहा होला, अरू त हामीले के भन्ने हो र?
सातै प्रदेश र तपाईँको सुन्नुहोस् पत्रकारजी सुन्नु यहाँ, सातै प्रदेशमा तपाईँको सुन्नु नि, सातै प्रदेशमा अहिले तपाईँको के छ भने माओवादी केन्द्र नेपाल कम्युनिस्ट माओवादी केन्द्रको प्रतिनिधित्व गर्ने भनेको 35% 70% युवाले चाहिँ अब तपाईँ हामी जस्तो युवाले नेतृत्व गरिराखेको छ अहिले है। उदाहरणलाई थुप्रै चाहिँ हाम्रै पालिकाको अहिले तपाईँ अध्यक्ष कमले हेर्नुहोस्, उहाँ युवाबाट आउनु भएको सज्जन तामाङ सुमन पाखरिन भन्ने कुरो हेर्नुहोस् होइन, अहिले सुशासनमा तपाईँ जिल्लै टप गरिरहनु भएको छ। त्यो मात्र पनि तपाईँको एउटा युवा थप एउटा चाहिँ गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ उदाहरणको लागि तपाईँ हेर्नुहोस्, अब अहिले माधव सापकोटा भनौँ होइन, सरल साहित्य जस्तो कमरेडहरू थुप्रै आइसकेका छ।
त्यही त एउटा कुरो चाहिँ हामीले बुझ्न नसकेको, त्यो हर्क साम्पाङ अघि तपाईँहरूले भन्नुभयो माओवादी जस्तै हो भन्नुभयो होइन,
र पार्टीले उहाँ क्रियाशील सक्रिय सदस्य नहोला, तर उहाँको कार्यशैली त कम्युनिस्ट हो नि त, क्रान्तिकारी भावना हो नि त।
त्यो नक्कली माओवादी बनेर पैसा खाएको उठाएको आरोप छ उहाँमाथि, त्यो के होला?
उहाँले ढुङ्गा बोकेर क्रान्ति गर्नु भएको छैन होइन, यो
त्यही
त्यो
उहाँलाई मन नपर्ने व्यक्तिले
त
के होला?
भने यो गलत हो, बिना तथ्यसहित हामी बोल्दैनौँ, यो गलत कुरालाई हो नै हामी भन्दैनौँ।
अब हामीलाई थाहा छैन होइन।
हजुर,
एउटा ढुङ्गा बोकेर गरिरहेको क्रान्तिलाई 42 करोड लाख चाहिँ तपाईँ चाहिँ खर्च गरेर ल्याउन नसक्ने स्थितिमा श्रमदान गरेर 42 दिनमा चाहिँ तपाईँ चाहिँ 42 किलोमिटर 90 दिनमा ल्याउने मान्छेलाई अझै हामीले नराम्रो भन्नु मिल्छ?
खोइ एउटा खोज पत्रकारिता गर्ने व्यक्तिहरूले निकालेका रहेछन् होइन?
राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त, असल राम्रो मान्छेलाई तपाईँ चाहिँ माओवादीले राम्रो भन्छ, त्यस्तो हो तपाईँको। त्यसो हुँदै हर्क साम्पाङजी जस्तो तपाईँको चाहिँ अहिले अझै पनि तपाईँको देशव्यापी रूपमा चाहिँ उत्पादन गरेर चाहिँ माओवादी केन्द्र पनि तपाईँको चाहिँ त्यस्तो चाहिँ जन्मनेहरू छ त, त्यस्तो
त्यसो हुन्छ भने अब पत्रकारहरू त विभिन्न किसिमका हुन्छन् होइन, होइन त?
हजुर,
ऊ त्यो माथि हेल्पपोस्टको कुरा बुझ्नु पर्यो भने यहाँ आएर अरूसँग सोधेर पनि पत्रकारले चाहिँ त्यहाँको कुरा भनेर गएर प्रचार गर्न थाल्छ।
यो त माओवादी जन्म चाहिँ उपलब्ध भएको भने तपाईँ प्रचार प्रसार गरिदिनु पर्यो, भनिदिनु पर्यो।
थाल्छ,
ल केही छ अरू सोध्नुपर्ने?
त्यो प्रचार गर्नेमा त पत्रकारको पनि आफ्नो किसिमको के प्यानल छ कस्तो छ त्यसमा भर पर्छ कि।
आफ्नो तरिका हुन्छ।
तर म चाहिँ पत्रकारिता गर्नेहरूलाई चाहिँ मेरो चाहिँ एउटा सजेसन के हो भने जुनसुकै अवस्था बेहोर्नु परोस्, भएको जेन्युन कुराहरू चाहिँ जनतामा दिनु पर्यो।
हो,
जस्तो मैले अहिले सोधेँ नि Rabi Lamichhane, who is Rabi Lamichhane, मैले भने यदि रवि लामिछाने हाम्रो कुरा बाजिन सक्छ, यदि रवि लामिछाने गलत नभएको भए आज यहाँ र त्यहाँ, यहाँ र त्यहाँ सधैँभरि ठक्कर चाहिँ खुवाउँदैन, केही न केही गलत छ हगि।
छ।
तर चाहिँ जुन किसिमको सरकारले लाने र ल्याउने रवैया चाहिँ अलिकति ठिक भएन, जुन
रातिमै लैदियो रे 12 बजे
जाने
रातिमै हगि
राति नै।
राणा शासनकाल जस्तो देखाउन खोज्यो उहाँहरूले, दम्ब देखाउनु खोज्यो।
अलिकति के भयो भने सेक्युरिटी के भएन भने रातिमै हगि, तर त्यो कुरा होइन। अहिले रवि लामिछानेलाई राति लगेर ठुलो कुरा आयो हो किन? हिजो म चाहिँ हनुमान ढोकामा जेलमा हुँदाखेरि हामीलाई पनि पुलिस क्लबबाट राति राति ल्याएको थियो र अनि राति त्यो राति छ नि मोटरमा लगेको 2-4 जना 10-8 जना त हामीले अहिलेसम्म देख्नै पाएको छैन, तिनीहरू कहाँ पुर्यायो होला त? त्यो बेला पनि त रहेछ नि त,
हो र?
हो त,
हो
ए
छैन त त्यतिखेर पनि त
होइन? अब त्यो देख्नै पाएको छ भने छैन। तर यो त के भयो भने अलिकति अलिकति
त्यसको हिसाब किताब कसले राखेको छ त? तपाईँ त्यो बेपत्ता पार्या।
छैन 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 छैन।
त्यहाँ धेरै कुरा बुझेर यसको विश्लेषण गर्नुपर्छ।
हजुर हजुर।
रवि लामिछाने अदालतबाट चोखिनु आउनुपर्छ, हामी उहाँलाई मान्छौँ। पहिलेको एउटा कार्यशैलीको कुरा पत्रकार हुँदाखेरि कुरालाई उहाँ हामीले मानेका छौँ, उहाँलाई धन्यवाद छ। त्यो कुरा त्यही सिलसिलाले उहाँले यो अहिले चुनाव समेत जित्ने अवसर पाउनु भएको हो, त्यो बेलाको कारणले हो, हो कि होइन?
अँ
त्यसले गर्दाखेरि अब उहाँले आफूलाई कसरी लैजाने, अब झुटा भए कसरी, ऊ भए कसरी, हो कि होइन? यो न्यायालयले गर्ने कुरा त न्यायालयमा छ। अब पुलिस प्रशासनले सरकारले गरेको कुराहरूमा चाहिँ अब यदि नै राति नै चाहिँ त्यसरी स्वात्त सुत्या बेलामा एउटा अलिकति सम्मानित व्यक्ति त हो नि ऊ, होइन?
दुई दुईचोटि कार्यकाल गृहमन्त्री खानुभयो मान्छे,
तर चाहिँ त्यसरी
अँ
गृहमन्त्री भइसकेको मान्छेले जुन व्यवहार चाहिँ भएन कि।
लानु हुँदैन थियो अरे।
अँ
तर कुरा एउटा के थियो अरे भने रवि लामिछानेलाई लाँदैछ, तिमीहरू चाहिँ जम्मै बाटोमा सुत्नुपर्छ है भनेर उसको कार्यकर्ता र उसका भारै भरौटेलाई जम्मैलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ जुन किसिमको चाहिँ आदेश र सूचना प्रदान गरेछ, अब त्यो अनुसार त जम्मै बाटामा सुत्यो भने त लान त उसलाई पर्यो, पुलिसले त छोड्दैन होइन।
अँ ए ए लान पर्यो, सकिँदैन। अँ अँ
अनि बाटोमा छुट्यो भने अनि त त्यो सुरक्षाको लागि पनि रातमा पनि लान त पर्यो।
ए ए हजुर हजुर।
तर उसको केही स्वास्थ्य चेकअप गरेर ब्लड प्रेसरहरू हेरेर यसरी लानुपर्नेमा अलिकति कसैले चाहिँ अलिकति रक्सी खाएको मान्छे नि आएको थियो भन्ने कुरा भयो है, त्यो चाहिँ कहाँ हो उहाँलाई थाहा छ भन्ने भयो है।
रक्सी खाएर लगेको भन्ने हल्ला नि चल्यो होइन।
मिडियामा आएको कुरा हुन्थ्यो
अँ
तर आखिरमा चाहिँ लान त लानु पर्थ्यो नि त,
तपाईँको।
पर्थ्यो।
पर्थेन होइन?
अँ
प्रहरीले त छोड्ने होइन नि त, प्रहरीले त लियो भने लैजाने, लियो भने लैजाने, ला भने छोड, छोड भने छोड्ने हो होइन?
हो, न्यायालयले छोड्ने हो, न्यायालयले के गर्ने? अँ हो हो, त्यो त 100।
मेन कुरा अदालतले समाउने हो
त्यसले गर्दाखेरि अदालतसँग उहाँले सफाइ लिनु पर्यो। उहाँले जुन लागेको आरोप है,
पर्यो,
अँ
यदि आरोपितै रवि लामिछाने भने उहाँलाई पनि छोड्नु हुँदैन हो।
हो ए
चाहे चाहिँ त्यो माओवादी पार्टीमा लागेका मान्छेहरू हुन्, चाहे चाहिँ त्यो काङ्ग्रेसमा लागेका हो, चाहे यो एमाले भन्नुहोस्, चाहे राप्रपाका हुन् क्या,
एमाले बनायो।
अँ
अत्याचारी जो भ्रष्ट गर्ने भ्रष्टाचारीहरू अनियमित गर्ने हो क्या, ठगहरूलाई त निर्मम कारवाही गर्नुपर्छ क्या, निर्मम कारवाही।
अँ
सकेसम्म त अझ कानुनी संशोधन गरेर यिनीहरूलाई चाहिँ ठुलो चाहिँ सजायमा राख्नुपर्ने हुन्छ यदि हो भने।
अँ
तर नभएका मान्छे चाहिँ नपरुन्, भएकालाई चाहिँ कुनै पनि
हजुर हजुर
तर रविजीले आँट गरेका मान्छे हो नि त,
मेरो बाउ भए पनि छोड्नु हुँदैन,
हजुर।
उहाँबाटै सिस्टम त सुरुवात हो नि।
हो कि होइन? यहाँ रविजी भनेर म चाहिँ उहाँलाई पूजा गर्ने पक्षमा छैन
यदि त्यस्तै हो भने मलाई नै हतकडी ल्याएर लगोस् भन्ने छ नि त।
अँ
होइन, नचाहिने काम गर्ने अनि पूजा गरेर नि।
यदि हो रहेछ अब हो नि त, सत्य टकेर टक्दैन, झुटो टिकेर टिक्दैन होइन।
अनि रवि अनि रासोपा पार्टीले के भन्नुपर्छ भने एउटा जथाभावी कार्यकर्ताहरूले अरू पार्टीको मान्छेहरूलाई गाली नगर भन्नुपर्छ।
तर एउटा आँट चाहिँ गरे उहाँले, मान्नुपर्छ उहाँलाई त्यतिको विषयमा।
ए कसलाई?
रासोपाका जुन अनुयायीहरू छन् नि, तिनले जुन चाहिँ एउटा सामाजिक सञ्जालमा अमर्यादित ढङ्गले अरूलाई मुख छोडेर हामीले सुन्नै नहुने बोलीहरूबाट गाली गर्ने चाहिँ पाउनु, यता सुन्नुहोस् न त्यो कुरा हो किन।
अँ अँ हर्क साम्पाङको मान्छेले पनि छोडिरहेछ।
जब चाहिँ रासोपाले त्यस किसिमको निर्देशन दियो भने हर्क साम्पाङ पनि बाध्य हुनुपर्छ, किनभने त्यताबाट सुध्रेर आउनु परेन, सुध्रिनु पर्यो।
अँ अँ साम्पाङको मान्छेले नि गाली गरिरहेछ।
हो, त्यो गाली कसैले पनि गर्नु हुँदैन।
अँ अँ यति बेला किन माओवादी भने भनेर तपाईँहरूले भन्नुभयो भने उनीहरूको मान्छेले कराइहाल्छन्।
हेर्नुहोस् यस्तो होइन। अब हामीले सामाजिक सञ्जालमा राम्रै सजेसन पनि दिन्छौँ नि त हामीले होइन।
हो,
तर हाम्रो राम्रो सजेसन भने त रानीको छोरा त्यो नचाहिँदो किसिमको यो हुनु हुँदैन कि,
अब त
त्यस्तो बोल्न भएन, लेख्न भएन भन्ने कुरा।
यो सुध्रिन र सुधार्नु पर्छ पार्टीकाहरूले पनि, जुनसुकै पार्टीकाले पनि।
हजुर हजुर।
हेर्नुहोस् हो, जनतामा जाने हो भने जनतालाई नरम
सक्षम नागरिक बन्न पर्यो, इमान्दारिता बन्न पर्यो, जे पाए त्यही बोल्न भएन।
तर माओवादी कार्यकर्ताले बोल्दैन, किनभने
वचनले अरू गर्नुपर्छ, हेर्नुहोस् है।
हजुर
अनुशासनमा बसेको हुन्छ, विचार बुझिया हुन्छ।
र अरू कुरा रवि लामिछानेको विषयमा दोषी
हजुर।
सत्य माओवादी कार्यकर्ताले त्यो बोल्दैन।
भए जान्छ जेल, निर्दोषी भए छुट्छ, कानुन कठोर हुन्छ।
हो।
यहाँ करोड जनता आएर पनि यदि दोषी छ भने छुटकारा मिल्दैन, बुझ्नुभयो? त्यो कानुनलाई चाहिँ हो है।
ल हुन्छ, तपाईँहरूको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद भन्दा अहिलेको लागि
मैले त यो कुरा हो नि, मेरो त
हस्,
छुट्टिन्छौँ।
भने नि, म
लाल सलाम, ल नमस्ते,
ल लाल सलाम, हस्, धन्यवाद।
आफै गएको मान्छे।
नमस्ते। ल।
ल।